मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार NMB bank.
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। कहिलेकाहीँ कार्यक्रमको नाम अनायासै अथवा सुविचारित ढङ्गबाट राखिन्छ, त्यो नामको सार्थकता अतिथिको आगमनबाट सम्पुष्टि हुन्छ। आज त्यस्तै भएको छ। अँध्यारो नेपालबाट उज्यालो नेपालतर्फ लाने अभियानका सर्जक अथवा अभियन्ता कुलमान घिसिङसँग हामी संवाद गर्दैछौँ। नेपाल विद्युत प्राधिकरणका दोस्रो कार्यकालको पनि उत्तरार्धको नजिक पुग्नुभएका कुलमान घिसिङजीसँग हामी यो दुई कार्यकालको समीक्षा हुँदै आगामी योजना र त्यस पश्चातको उहाँका योजनाका विषयमा पनि जान्ने प्रयत्न गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँसँग धेरै अन्तर्वार्ता भए, तर यस अगाडिको अन्तर्वार्ता चाहिँ अघिल्लो कार्यकाल सकिन लाग्दाको सातामा गरिएको रहेछ। त्यो अन्तर्वार्तालाई मैले फेरि पुनरावृत्ति गरेर सुने, हेरेँ र त्यसकै पूर्व सन्ध्यामा हामीले म कार्यरत संस्थामा AP1 टेलिभिजनमा हामीले फेसबुकमा, युट्युबमा र विभिन्न माध्यमहरूबाट सर्वेक्षण गरेका थियौँ। ट्विटरमा पनि लाखौँ हामीले गरिएको प्रश्नमा चाहिँ उहाँहरूको उत्तरहरूमध्ये सबैतिरको आएका नतिजाको 97% चाहिँ तपाईँ दोस्रो कार्यकाल दोहोरिनुपर्छ भन्ने थियो मत, र सायद त्यो किसिमको अभिमतले पनि तपाईँलाई र सरकारलाई निर्णय गर्न सहज पुगेको थियो होला। आज फेरि तपाईँ अर्को कार्यकालको पनि उत्तरार्धतर्फ 3.5 महिना 3.5 वर्ष व्यतीत गरिरहँदाखेरि यो संवाद गर्दैछौँ। संयोग के हो भने त्यति बेला पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि केपी ओली। यी दुईवटा कार्यकाललाई तपाईँले सरसर्ती कसरी आफैले आफैलाई समीक्षा गर्नुभएको छ?
पहिलो कार्यकाल चाहिँ एकदमै ठुलो चाहिँ चुनौतीको बिचमा सुरु भएको हो। चुनौती चाहिँ प्रमुख रूपमा दुईटा थियो। लोड सेडिङ पहिलो चुनौती थियो। लोड सेडिङ ठुलो मात्रामा हामीले लोड सेडिङ गर्नुपर्ने थियो। दोस्रो चाहिँ विद्युत प्राधिकरणभित्रको म्यानेजमेन्ट, विद्युत प्राधिकरणभित्रको जुन वित्तीय अवस्था, प्राधिकरणको वित्तीय अवस्था होइन, एकदमै घाटामा गइरहेको संस्थालाई त्यो फाइनेन्सियल्ली त्यसलाई स्ट्रङ बनाउनु पर्ने एकदमै ठुलो च्यालेन्ज थियो। यो दुईटा च्यालेन्जलाई मुख्य च्यालेन्जको रूपमा हामीले लिएका थियौँ। अब पहिलो च्यालेन्ज हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। लोड सेडिङ अन्त्य बिस्तारै, एकैचोटि गर्ने सक्ने स्थिति पनि थिएन र बिस्तारै हामीले अन्त्य गऱ्यौँ र विद्युत प्राधिकरणलाई हामीले नाफामा ल्याउन पनि सफल भयौँ र त्यस्तोभित्र धेरै कुराहरू छन्। र दोस्रो कार्यकालको मैले चाहिँ च्यालेन्ज अलिकति फरक थियो। दोस्रो कार्यकालमा चाहिँ हामीले उत्पादन भएको विद्युत, बर्खायाममा उत्पादित विद्युतलाई बजारीकरण कसरी गर्ने भन्ने एउटा च्यालेन्ज होइन, किनभने बर्खामा बढी भएको विद्युत चाहिँ हामीले चाहिँ खेर फाल्नु पर्यो भने त्यसले चाहिँ वित्तीय अवस्थामा पनि असर गर्छ र त्यसले धेरै कुरामा असर गर्छ। त्यो भएको हुनाले हामीले त्यो बजारीकरणलाई च्यालेन्जका रूपमा लिएका थियौँ। भन्नु मतलब पहिलो कार्यकालमा हामीले उत्पादित विद्युत कसरी चाहिँ खपतलाई कम गर्ने, कसरी चाहिँ हामीले इनर्जी एफिसियन्ट बनाउने र विद्युत उत्पादन कसरी बढाउने र इम्पोर्ट पनि कसरी बढाउने र लोड सेडिङ अन्त्य गर्ने भन्ने थियो भने बर्खायाममा हामीलाई केही बढी भएको विद्युत दोस्रो कार्यकालमा त्यसलाई बजारीकरण गर्ने, अब यसलाई हामीले खपत बढाउने र एक्सपोर्ट पनि गर्ने, निर्यात पनि गर्ने विषयमा हामीले फोकस गर्नुपर्ने थियो। यो हामीले गऱ्यौँ। अब दोस्रो कार्यकाल सुरु भएको 3-4 महिना पछि नै हामीले बर्खायामको विद्युत निर्यात गर्न सुरु गरेका हौँ। करिब नोभेम्बरतिरबाट हामीले 39 मेगावाटबाट सुरु गरेको हो इन्डियामा एक्सपोर्ट गर्न। त्यसपछि अस्तिसम्म आउँदाखेरि करिब 1000 मेगावाट हामीले पुर्यायौँ र बङ्गलादेशसम्म हामीले 40 मेगावाट बङ्गलादेश पनि एक्सपोर्ट गऱ्यौँ।
जो साङ्केतिक हो तर दुर्गामी अवस्थामा यसले अर्थ राख्छ।
साङ्केत यो त्यसले ठुलो ठुलो मिनिङ, ठुलो अर्थ राख्छ।
त्यो भएको हुनाले यो हामीले बजारीकरणको कुरामा चाहिँ हामीले ठुलो परिवर्तन, ठुलो चाहिँ सफलता हासिल गरेका छौँ। विद्युत प्राधिकरणभित्र जुन फाइनेन्सियल्ली हामी अझै पनि स्ट्रङ बनाउनु थियो, हामीले स्ट्रङ बनाउँदै लग्यौँ र देशभित्र लोड सेडिङ अन्त्य त भयो, तर जहाँ जहाँ बत्ती पुगेको थियो त्यो एरियामा लोड सेडिङ अन्त्य भन्ने कुरा हामीले कुरा गरिरहेका थियौँ। र जुन 73 सालमा करिब 56-57% मात्रै जनतामा बत्ती पुगेको थियो, त्यो चाहिँ अहिले चाहिँ करिब करिब 99% पुग्यो।
विद्युतीकरण थियो।
पहिलो कार्यकालमा हामीले करिब 85
99% भूगोलका आधारमा कि जनसङ्ख्याको आधारमा?
जनसङ्ख्याको आधारमा 99।
नत्र भूगोलमा त ठुलो कर्णाली अञ्चलको ठुलो क्षेत्र अझै पनि विद्युतीकरणबाट वञ्चित छ।
कर्णाली त पहिलो कार्यकालमा 25-26% पनि विद्युतीकरण भएको थिएन। पहिलो कार्यकाल होइन, पहिलो म आउँदाखेरि कार्यकाल पछि त करिब 50-60% भएको थियो र अहिले चाहिँ करिब 85% चाहिँ विद्युतीकरण भएको छ। अब बाँकी भागमा पनि हामीले म्यासिभ चाहिँ इलेक्ट्रिफिकेसनको काम गरिरहेछ, कन्ट्र्याक्ट भएर चाहिँ अलिक विकट ठाउँ छ, चाहिँ अगाडि बढिसकेको छ। त्यो भएको हुनाले कर्णाली, सुदूरपश्चिम दुईवटा मात्रै हो, धेरै ठाउँमा अरू भागहरूमा हाम्रो करिब करिब
ती क्षेत्रमा त गुणस्तर पनि राम्रो छैन भन्छन् नि, हामी जाँदा एकदमै गुनासो गर्छौँ।
त्यो गुणस्तरको कुरा अर्को पार्ट छ कि। अब गुणस्तरको पार्ट चाहिँ त्यो गुणस्तर सुधार गर्नको लागि हामीले अहिले यो हाम्रो कोलपुरदेखि सुर्खेत, सुर्खेतबाट दैलेख, दैलेखबाट जुम्लासम्म 132 केभी ट्रान्समिसन लाइन बनाइरहेछौँ। सुर्खेतसम्मको सिद्धि नै लाग्यो। अब त्यो जुम्लासम्म 132 केभी लाइन गइसकेपछि त्यहाँको ठुलो चाहिँ भोल्टेजमा सबैमा सुधार हुन्छ र सुधार मात्रै होइन, त्यहाँतिरको प्रोजेक्टहरू पनि आउन सम्भव छ। र त्यहीँ एउटा चुखेनी भन्ने 1 मेगावाटको प्रोजेक्ट जुम्लामा बनेको हुनाले अहिले त्यो जुम्ला एरियामा भोल्टेजको त्यति प्रब्लम छैन, त्यो एरियामा जुम्ला र आसपासका जिल्लाहरूमा। त्यो भएको हुनाले हामीले विद्युतीकरणमा एकदमै ठुलो चाहिँ फड्को मारेका छौँ। विद्युतीकरण अब ठाउँ ठाउँमा यहाँ चेपाङ बस्तीदेखि लिएर मुसहर बस्ती हामीले फ्रीमै मिटर बाँडेका छौँ, फ्रीमै चाहिँ धेरै चाहिँ विद्युतीकरण गरेका छौँ। र अर्को कुरा चाहिँ विद्युतीकरण त गऱ्यौँ, 20 युनिटसम्म त अहिले करिब करिब 20-22 लाख जनताले त के अरे कन्ज्युमरले 20-22 लाख कन्ज्युमरले फ्रीमा इलेक्ट्रिसिटी चार्ज चाहिँ फ्रीमा बालिरहेछ। चाहिँ डिमान्ड चार्जको रूपमा 30 रुपियाँ तिर्नुपर्छ मिनिमम चार्ज, तर फ्रीमै करिब 22 लाख कन्ज्युमर घर सङ्ख्या बालिरहेछ। त्यो भएको हुनाले अहिले विद्युतीकरण एउटा ठुलो चाहिँ सफलता हो हाम्रो। अब 100% इलेक्ट्रिफिकेसन, जसको घरमा 24 घन्टा लोड सेडिङ थियो नि, बत्ती नपुग्दाखेरि त 24 घन्टा लोड सेडिङ हो नि, त्यो लोड सेडिङ 24 घन्टाको लोड सेडिङ हामीले अन्त्य गरेका छौँ। त्यो एकदम ठुलो सफलताको रूपमा
अरू म विषयहरूमा र यसका रसमसमा विविध रूपमा आउँछु, तर तपाईँलाई सोधिने र तपाईँले सामना गर्ने सबभन्दा ठुलो प्रश्न चाहिँ अघिल्लो कार्यकालमा त तपाईँले असाध्यै प्रशंसनीय काम गर्नुभयो, यो पटक पनि आलोचना योग्य काम गर्नुभएको छैन, होइन? तर पनि सरकारले ऊर्जा मन्त्रालयले लगातार एकपछि अर्को स्पष्टीकरण, त्यो स्पष्टीकरणको नामको प्रेम पत्रको आदान प्रदान चाहिँ कहिलेसम्म, यो के कारणले भइरहेछ?
अब यस्तो हो, अब मैले आफूले गर्नुपर्ने काम त्यहाँ बसेर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा आफूले मैले गर्नुपर्ने काम गरेको छु र ऊर्जा क्षेत्रलाई, ओभरअल ऊर्जा क्षेत्रलाई नै माथि ल्याउने काममा मेरो निरन्तर प्रयास छ। ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढाउनेदेखि लिएर अहिले करिब करिब 35-3600 मेगावाट, 3600 मेगावाट पुग्न लाग्यो प्राइभेट सेक्टर सबै गरेर। त्यसमा हामीले मार्केटदेखि लिएर सबै कुराहरूमा हामीले चाहिँ त्यसलाई सहजीकरण गर्नेदेखि लिएर धेरै कुराहरू गरेका छौँ र पूर्वाधारको विकासदेखि लिएर सबैमा हामीले ट्रान्समिसन लाइन, वितरण लाइन, धेरै पूर्वाधार चाहिँ हिजोको भन्दा आज 3-4 गुणाले बढेको छ। मिनिमम 4 गुणाले पूर्वाधारको चाहिँ संरचनाहरू बढेको छ। यो जेनेरेसन प्रोजेक्टहरू पनि 4 गुणाले बढेको छ। सबै कुरा हामीले गरिरहेछौँ। अब यसमा जति पनि चाहिँ काम विद्युत प्राधिकरण मार्फत गर्नुपर्ने कामहरूमा हाम्रो कुनै पनि चाहिँ कमजोरी छ जस्तो लाग्दैन।
अब मन्त्रालयले माग्ने स्पष्टीकरण, मन्त्रालयले विभिन्न चरणमा माग्ने विवरण होइन, उहाँहरूले त्यसरी नमागेर सिधै बोलाएर कुरा गरेको भए पनि हुन्थ्यो। अब विवरणै मागेपछि, स्पष्टीकरणै मागेपछि मैले जवाब दिने
उहाँहरूको शब्दमा तपाईँको स्वेच्छाचारिता, तपाईँको अहमका अगाडि के लाग्छ र त्यसैले त्यो सार्वजनिक रूपमै दस्तावेजीकरण गर्नै गर्न बाध्य हुनुपर्छ भन्छन्।
होइन। मैले गर्नुपर्ने कुरामा स्पष्टीकरण माग्नुपर्ने कुनै विषय छैन। मैले गरेको विषयमा मैले चाहिँ विद्युत प्राधिकरणको राजस्व उठाउनुपर्छ भन्दाखेरि त्यसमा स्पष्टीकरण माग्नुपर्ने विषय छैन। विद्युत प्राधिकरणले गर्नुपर्ने कामहरू मैले गर्नुपर्छ, विद्युत प्राधिकरणले गरिरहेछौँ भन्दाखेरि स्पष्टीकरण माग्नुपर्ने विषय छैन। अब त्यो उहाँहरूले विवरणको रूपमा माग्नुभयो, त्यो विवरणको चाहिँ मैले दिएको पनि छु। अब त्यो चाहिँ मन्त्रालयले चाहिँ लिएर त्यसमा
कहिलेकाहीँ त त्यो कहिलेकाहीँ नि तपाईँको त्यो अहम जस्तो पनि झल्किने नि, सार्वजनिक लेखा समितिले कागजपत्र मागिरहँदा आवश्यकै नपर्ने कागजपत्रका ठेलीका ठेली, ट्रकका ट्रक पठाएको, त्यसलाई चाहिँ कुन रूपमा लिने त?
होइन, त्यो अनावश्यक होइन। उहाँले जुन माग्नु फर्काउनु भएको छैन, जुन माग्नु भएको छ हामीले त्यसको चाहिँ विवरण सबै चाहिँ विवरणहरू पठाएका हौँ।
उहाँहरूले फर्काइदिनु भयो त।
जे माग्नु भएको थियो त्यो एउटा पेपरमा जाने कुरा थिएन, धेरै पेपर चाहिन्छ त्यसलाई। त्यो भएको हुनाले हामीले मागेकै विवरण पठाएका हौँ, त्यो नमागेको विवरण पठाएको होइन।
अहिलेको र 3-4 महिनादेखि झन् कसिलो र पेचिलो बनेको विषय नि यो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा उद्योगीले आफूले प्रयोग गरेको बिजुलीको मिटर रिडिङका लागि मागिरहँदा तपाईँले उपलब्ध गराउन सक्नु भएन। त्यो टिओडी मिटरको तथ्याङ्क सम्बन्धित शाखा प्रमुखहरूले सुरक्षित राख्न नसक्नुमा उनीहरू कारवाहीका भागी बन्नुपर्ने होइन? त्यसको अर्थ
यो विषय विगत 5-6 वर्षदेखिको विषय हो। यो हामीले बिल टिओडीकै आधारमा बिल गरेका हौँ। सम्पूर्ण बिल हामीले टिओडी मिटरको आधारमा गरेको बिल हो। मैले बिल गरेँ, त्यो बिल गरेको त विद्युत प्राधिकरणले गरेको बिल चाहिँ एउटा चाहिँ शाखा प्रमुखले अथवा एमडीले काटेको बिल त होइन त्यो। त्यसको लागि दुई दुईवटा कमिटी गठन गरेर त्यो कमिटीले छानबिन गरेर देशभरिबाट छानबिन गरेर मन्त्रालयको प्रतिनिधि पनि छ त्यहाँ, विद्युत प्राधिकरणको बोर्ड मेम्बरहरू छन्, छानबिन गरेर ल्याएर बोर्डले यो ठिक छ यो बिल गर्नु भनेर बोर्डले स्वीकृत गरेर, बोर्डमा त त्यो तत्कालीन मन्त्री पनि थियो, दुईजना सचिव, राजस्व सचिव, हाम्रो ऊर्जा सचिव हुनुहुन्थ्यो।
ऊर्जा सचिव
त्यो फुल बोर्डले 8 जना हुन्छ, फुल बोर्डले स्वीकृत गरेर यो बिल गर्नुपर्छ, यति बिल गर्नु भनेर बोर्डले स्वीकृत गरेको बिल गरे हो नि त त्यो।
तपाईँहरू 8 जना कि 9 जना हुन्छ बोर्डमा? 8 जना।
हामीले हाम्रो बिल टिओडी मिटरकै आधारमा गरेको बिल हो त्यो। त्यो बिल उहाँहरूले ठिक छैन भन्नुभयो होइन, बिलै ठिक छैन भनेर उहाँहरू चाहिँ अदालत जानुभयो। अब ठिक छैन भनेर हाम्रो पुनरावेदनमा आएको भए पुनरावेदनबाट पनि हुन्थ्यो होला होइन, हाम्रो पुनरावेदन छुट्टै छ। अब नियमन आयोगमा जानुभएको भने नियमन आयोग त्यसैको लागि विवाद समाधानको लागि गठन भएको चिज हो, अब त्यहाँ पनि जानु भएन, सिधै अदालत जानुभयो। ल अदालतबाट करिब 91वटा मुद्दा उहाँहरू हार्नु भएको छ। विथ जस्टिफिकेसन अदालतबाट चाहिँ निर्णयहरू आएको छ। अस्ति भर्खरै पनि एउटा चाहिँ हिमालय आइरनको सर्वोच्च अदालतबाट अस्ति 3-4 महिना अगाडि मात्रै चाहिँ खारेज भयो। उहाँहरूले त हामी यो बिलै ठिक छैन भनेर जानुभयो हो नि त, त्यहाँ खारेज भयो। अदालतले ठिक छ ठिक छ भन्यो, उहाँहरू लेखा समितिमा पुग्नुभयो। अघिल्लो लेखा समितिले सम्पूर्ण 60 दिनभित्र बिल उठाउनु नउठाउनुलाई कारवाही गर्नु भनेर पठाउनु भयो। 2 वर्ष लेखा समितिले चाहिँ गर्नुभयो। त्यसपछि तत्कालीन अवस्थामा क्याबिनेटले एउटा कमिटी, 3जना सचिवहरूको हाई लेभलको कमिटी र 3टा मन्त्रीको संयोजनमा भनेर गठन गर्नुभयो। त्यो त्यो कमिटीले पनि लिनुपर्छ, यति लिनुपर्छ, यो विषयमा चाहिँ नियमन आयोगबाट निर्णय गर्नुपर्छ भनेर निर्णय गर्नुभयो। त्यो पनि क्याबिनेटले स्वीकृत गरेर पठाएको अघिल्लो कार्यकालमै हो होइन। त्यसपछि दोस्रो कार्यकालमा आइसकेपछि अस्तिको यो लाल आयोग गठन भयो। लाल आयोगपछि चाहिँ यति यो बिचको पार्टको 8.5 अरबको चाहिँ तत्काल लिनु भनेर क्याबिनेटले डिसिसन गर्नुभयो। अब हेर्नुहोस्, प्राधिकरणको बोर्ड अनि त्यसपछि क्याबिनेट अनि त्यसपछि संसद, अनि त्यसपछि अदालत र हाम्रो चाहिँ यो महालेखा परीक्षकको हरेक चाहिँ अडिटमा उठाउनुपर्छ, यति यति उठाउनुपर्छ भनेर लेखिरहेको अवस्था बिललाई यो बिलै ठिक छैन भनेर हामीले कहाँ जस्टिफाई गर्ने अथवा उहाँहरूले कहाँ जस्टिफाई गर्ने त? जस्टिफाई गर्ने सबै ठाउँबाट जस्टिफाई भइसकेको थियो बिल ठिक छ भनेर। हामीले टिओडी मिटर दिन नसकेको होइन, टिओडी मिटरलाई छानबिन गर्नुपर्छ भने छानबिन गर्नुहोस् भनेर पनि पठाइदियौँ होइन। त्यो टिओडी मिटरकै आधारमा गरेको बिल उहाँहरूले तिर्नु पर्यो। हाम्रो बिल ठिक छ। अब उहाँहरूले अझै पनि ठिक छैन भने के उहाँ अदालत गएर फेरि ठिक छैन भनेर ल्याउनु पर्यो कि नियमन आयोगमा गएर यो बिल आयोग हो नि त, आयोग त विवाद समाधानको लागि ऐनले बनाएको आयोग हो नि त, त्यो विवाद समाधान पनि छ उहाँहरूको कार्यदेशमा। अब त्यहाँ गएर भन्नु पऱ्यो उहाँहरूले ल चाहिँ 5% तिरेर जानु पऱ्यो, हाम्रो पुनः आवेदनमा 25% लाग्छ, उहाँ त्यहाँ आउनु पऱ्यो। अब बिल ठिक छैन, टिओडी मिटरै छैन भनेर बाहिर कमिटी कुनै चाहिँ लिगल इन्स्टिट्युसनभन्दा बाहिर गएर कसैले कमिटी गठन गर्ने अनि त्यसलाई मैले चाहिँ बिल पठाउनु पर्ने अवस्था होइन। त्यो भएको हुनाले लिगल इन्स्टिट्युसनहरू छ, लिगल इन्स्टिट्युसनले बोल्नु पर्यो कि प्राधिकरणले गरेको ठिक छैन भनेर बोल्नु पर्यो। कुनै निकायले बोलेको छ अहिलेसम्म?
हो, त्यही कुरा तपाईँले प्रसङ्ग उठाइसक्नुभयो कि एकापट्टि अदालतले एउटै निर्णय गर्ने, तर त्यसलाई ऊर्जा नियमन आयोगलाई समेत व्यवस्था गरेर ऊर्जा मन्त्री दीपक खड्काको ले चाहिँ डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता असुली अध्ययन गर्न समिति बनाउने र त्यो समितिलाई तलब भत्ता र अन्य आवश्यक सामग्री उपलब्ध गराउनु भनेर उल्टै विद्युत प्राधिकरणलाई भन्ने। अब त्यसमा एउटा राम्रो पक्ष चाहिँ के हो भने कुलमान घिसिङ मात्रै होइन, तपाईँ सहितका अरू दुईजना सञ्चालक समितिका सदस्यले पनि यो हुँदैन भनेर तपाईँहरूले फरक मत लेख्नुभयो। यद्यपि त्यो फरक मत लेख्ने साहस चाहिँ कहाँबाट आउँछ? प्रधानमन्त्री एउटा कुरा भन्ने, ऊर्जा मन्त्री एउटा कुरा भन्ने, पुरा सरकारको संरचना एउटा कुरा भन्ने, विद्युत प्राधिकरण त ऊर्जा मन्त्रालय मातहतकै एउटा के अरे संस्था न हो। तालुकदार अड्डाका सबै कार्यकारीहरूले अर्को कुरा गर्दा तपाईँलाई यस्तो भन्ने आँट चाहिँ केले दिइरहेछ?
होइन, यस्तो हो, मैले अघि नै भने नि, यो हामी लिगल ग्राउन्डमा त हुनु पऱ्यो नि। हामी लिगल ग्राउन्ड भन्दा बिर्सेर त्योभन्दा बाहिर हामी गयौँ भने भोलि समस्या आउँछ। त्यो भएकोले हामीले जे बोलिरहेछौँ, हामीले जे देखिरहेछौँ, यो चाहिँ यो लिगल्ली यो कमिटीले छानबिन गर्न पाउँदैन भनेर हामीले फरक मत राखेकै हो। यो जानकारी दिएर सबैलाई भनेरै राखेको हो होइन। यो किनभने मैले अघि नै भने उहाँहरूलाई अप्ठ्यारो लाग्छ भने नियमन आयोगमा गएर 5% तिर्नुपर्छ नि, 8 अरबको 5% 40 करोड तिर्नुपर्ने होला होइन। उहाँहरू लिगल्ली आएपछि त्यो नियमन आयोगले निर्णय गरेर विद्युत प्राधिकरणले गरेको बिल गलत हो, यो ठिक छैन भनेर भन्यो भने हामी मान्न बाध्य हुन्छ होला नि त होइन। त्यहाँ जानु पऱ्यो कि हाम्रो नियमन आयोग, हाम्रो पनि पुनरावलोकन समिति छ, त्यहाँ आउनु पऱ्यो कि लिगल इन्टिटीमा जानु पऱ्यो। तर कसैले अब मन्त्रालयले कुन मन्त्रालयले गठन गरेको चाहिँ जुन कमिटी छ त्यसमा चाहिँ अब कानुनी रूपमा त्यसको वैधता के हो भन्ने कुरा अब
तपाईँको दृष्टिमा त्यसमा वैधानिक कमिटी नै होइन त्यो?
त्यो त मैले फरक मतमा लेखिसकेको छु त,
होइन, अहिले पनि सार्वजनिक रूपमा पनि अहिले पनि भन्दै हुनुहुन्छ।
सार्वजनिक रूपमा मैले फरक मतै लेखिसकेपछि अब त्यो त वैधानिक होइन। वैधानिक रूपमा उहाँहरूलाई मैले भनेको उहाँहरू त्यहाँ जानुहोस्, त्यो वैधानिक रूपमा उहाँ जानुहुन्न त्यहाँ, किनभने उहाँहरूलाई डर होला फेरि त्यो वैधानिक कमिटीले त लिनै पर्छ भन्यो भने त झन् बाध्य हुन्छ भन्ने पनि होला
त्यति भन्दा भन्दै पनि त्यसो भए ऊर्जा मन्त्रीजीलाई नै मात्रै भनौँ ल, त्योभन्दा माथि प्रधानमन्त्रीलाई पनि नजाउँ। ऊर्जा मन्त्रीजीले चाहिँ के आधारले, के कारणले चाहिँ यो विद्युत मिनाको अथवा तपाईँहरूले भनेको, अदालतले भनेको कुराभन्दा बाहिर जान खोज्दै हुनुहुन्छ?
होइन। मिना उहाँहरूले पनि मिना गर्नुपर्छ भनेर भनिरहेको छैन जस्तो लाग्छ। अब उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले जुन मन्त्रालयले, मैले ऊर्जा मन्त्रीज्यू भन्दा पनि मन्त्रालयको कुरा चाहिँ यो वैधानिक इन्स्टिट्युसनबाट चाहिँ तपाईँहरू जानुहोस् भन्नुभएको भए अब त्यही कमिटी त्यो वैधानिक इन्स्टिट्युसनले गठन गरेर चाहिँ फर्मलाइज गरेर आएको भए त्यो अर्कै पार्ट हुन्थ्यो।
अब अहिले अब छुट्टै आइसकेपछि त्यो वैधानिक कमी छैन भनेर म भनिसकेपछि त्यो वैधानिक अवैधानिक भनेर मैले भनिरहेको छु भने त्यसबाट आउने जुन रिजल्ट हुन्छ त्यसलाई त मैले मान्नुपर्ने बाध्यता हुँदैन, अथवा त्यसलाई मैले कसरी खर्च गर्ने होइन, प्राधिकरणले नै उल्टो अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला, हाम्रो विरुद्धमा हाम्रै छानबिन गर्दैछ भने हामीले नै उल्टो खर्च गरेर सबै गर्नुपर्ने कुरा पनि त्यो
कुरा त्यतिमा सकिएन। तपाईँको मन्त्रीले त तपाईँहरूकै विद्युत प्राधिकरणमा तपाईँ नभएको बेलामा आफ्नै कार्यकक्ष राखिदिनु भयो र त्यसकै एक दुई सातामा तपाईँ त्यहाँबाट बर्खास्त हुँदै हुनुहुन्छ, मन्त्री परिषदले निर्णय गर्दैछ, त्यो पनि नभए अदालतले उल्टाइदिन्छ भने उहाँलाई तपाईँलाई ऊर्जा मन्त्रालयकै ऊर्जा विज्ञका रूपमा अर्को पद खडा गरेर राखिदिन्छ। आज हुन्छ कि भोलि हुन्छ कि भन्ने थियो, कहिले हुन्छ त्यो? पर्खिरहनु भएको छ?
होइन। अब कहाँ बस्ने, के कमिटी गठन के अरे कुन कहाँ चाहिँ कार्यालय राख्ने भन्ने कुरा अब मन्त्रालयले जहाँ पनि राख्न सकिन्छ। राख्नलाई अब प्राधिकरणभित्र जहिले पनि मन्त्रीलाई के भएर प्राधिकरण आउनलाई जहिले पनि ओपनै छ नि, जहिले पनि आउन सक्नुहुन्छ होइन।
मन्त्री आउनु पनि हुन्छ त्यहाँ? होइन बा, तर्साउन मात्रै राखेको हो कि भनेर।
अब कहिलेकाहीँ अब बस्नुपर्ने होला, त्यहाँबाट प्राधिकरण आएर पनि बस्ने भनेर राख्नु भयो होला होइन।
कुलमानजी एउटा मलाई कार्यकक्ष तयार गरिदिनुहोस् भने अब कति सुन्दर देखिन्थ्यो त, तपाईँ नआए बेलामा किन बनाउनु?
त्यसलाई एउटा कार्यालय स्थापना भयो, राम्रैको लागि स्थापना भयो भन्ने मानौँ।
अब अर्को प्रश्न थियो मेरो, तपाईँलाई कहिले कारवाही हुँदैछ, डर छ कि छैन?
त्यो त मलाई सोध्ने होइन, मलाई
होइन, उहाँहरूलाई त सोधिएकै छ, तपाईँ आफैलाई चाहिँ
होइन, मलाई म त विद्युत प्राधिकरणको म कार्यालय कार्यकारी निर्देशकको रूपमा जुन बेला आएको थिएँ, अब एनी टाइम विद्युत प्राधिकरण सधैँ बस्छु भनेर आएको त होइन नि, जहिले पनि जान सकिन्छ होइन, जानुपर्ने हुनसक्छ भनेरै आएको। अब म अब चाहिँ करिब साउनपछि 7 महिना भइन्छ, 7 महिनासम्म मेरो कार्यकाल हो।
2082 साल साउन 25 गतेसम्म छ।
अब 7 महिना अगाडि पनि जानुपर्ने बाध्यता भयो भने जानुपर्ने हुनसक्छ।
कहिलेकाहीँ त तपाईँले स्पष्टीकरण नसोध्नुपर्ने कारण होला, जेसुकै होला, तर आफूभन्दा तालुकदार अड्डाले पठाए पछाडि त समयमा स्पष्टीकरण बुझाइदिए पनि हुन्थ्यो नि।
स्पष्टीकरण मैले 7 दिनभित्र बुझाउनु भनेको मैले बुझाइसकेको छु।
सब कहिले पनि उल्लङ्घन गर्नुभएको छैन समय।
अब विवरण माग्ने कुरामा त स्पष्टीकरणको शब्द बोझमा मैले बुझाएको छु। विवरणहरू माग्ने जुन उहाँहरूले विवरण माग्नु भएको छ त्यसभरिबाट त्यो विवरणहरू त अब केही समय ढिलो पनि हुनसक्छ, त्यो त हामीले बुझाउने कुरा हो। त्यो विवरण माग्दाखेरि आज मागेको विवरण आजै चाहिन्छ भन्ने पनि होइन, त्यो कुनै विवरण माग्दाखेरि त्यस्तो भएको पनि होला।
अनि अर्को चाहिँ तपाईँलाई व्यापक रूपमा अनियमितता गरेको, आफ्ना परिवारका सदस्यहरूलाई कम्पनी खोल्नका लागि आफ्नो अधिकार दुरुपयोग गरेको, होइन, ठेक्का उपलब्ध गराएको, अख्तियार जस्तो संस्थालाई समेत आफ्नो पक्षमा राख्न भ्रष्टाचारको अनुसन्धान गर्नका लागि प्रभावित तुल्याएको भन्ने ढङ्गका चर्चाहरू पनि आउँछन्।
त्यो त म ट्रान्सपरेन्ट छु। म विद्युत प्राधिकरणमा करिब करिब 7 वर्ष भयो होइन, 7 वर्षभन्दा पनि प्लस भयो। त्यहाँभित्र बसेर मैले गर्नुपर्ने डिसिजन ट्रान्सपेरेन्टली गरेको छु। जति पनि डिसिजन गर्नुपर्ने मैले कहिले पनि डिले गरेको छैन। त्यो डिसिजन डिले गरेको अथवा डिसिजनमा म चाहिँ डिसिजन नगरेको भए आजको स्थिति अर्कै हुन्थ्यो। र मैले गरेको डिसिजनमा र कसैले पनि क्वेसन गर्न पाउँछ, तर मैले आफ्नो स्वार्थको लागि अथवा परिवारको स्वार्थको लागि, दाजुभाइको लागि मैले काहीँ केही गरेको छैन। गरेको प्रमाण कसैले दिन्छ भने त्यसपछि छानबिन गरे भइहाल्यो होइन। काहीँ
मिडियाबाजी अखबारबाजी त प्रशस्त सुनिन्छ त।
मेरो दाजुभाइले त्यो विद्युत प्राधिकरणभित्र काहीँ छिरेर एउटा काम गरेको छ भनेर देखायो भने म जे गर्नु पनि तयार छु। आजसम्म मैले छिर्न दिएको छैन त्यहाँभित्र। अब मेरो दाजुभाइले कामै गर्न नपाउने हो भने त यो देशमा अब कि सबै विदेशमै जानु पर्यो। मेरो 6 दाजुभाइ, मेरो जेठो दाइ त बित्नु पनि भयो, सबै आफ्नो आफ्नो पेसामा लागेको छन्। अब त्यो त आफ्नो पेसा त गर्न पाउँछ होला नि त, आफ्नो पेसा त गरिरहेछन्। तर मैले चाहिँ आफ्नो आफ्नो अधिकार दुरुपयोग गरेर कसैलाई पनि त्यस्तो चाहिँ सुविधा दिएको छैन।
विद्युत प्राधिकरणको 7 वर्ष 5 महिनाको अवधिमा नेपाललाई लोड सेडिङ मुक्त गराउनु भयो। यताकुदा हुनु बेग्लै कुरा हो। विद्युत आयात र निर्यातको सन्तुलन पनि उल्लेख्य मात्रामा गर्नुभएको छ। तपाईँकै शब्दमा विद्युतीकरण 99% जनसङ्ख्यामा पुगेको छ, नाफा पनि उल्लेख्य मात्रामा बढेको छ। तर तपाईँले नेतृत्व गरेको अवधिमा जति परिमाणमा विद्युत प्राधिकरणले विद्युत उत्पादन गर्नु पर्थ्यो त्यो त गर्न सकेन, कि त्यो प्राथमिकतामा नराखेको?
म आउँदाखेरि 856 मेगावाटको जेनेरेसन क्यापासिटी थियो, 856 मेगावाट है। ड्राई सिजनमा त्यसको काम कति आउँथ्यो? 300 मेगावाट आउँथ्यो ड्राई सिजनमा। त्यो 300 मेगावाटले लोड सेडिङ अन्त्य भन्ने कुरा भयो होइन। र त्यो 800 मेगावाट 105 वर्षमा फर्पिङ कहिले आएको?
राणाकालमा।
1911मा है। म चाहिँ 16मा चाहिँ एमडी भएको, भनेपछि 105 वर्षमा 856 मेगावाटको हाम्रो इन्स्टल क्यापासिटी थियो। आज चाहिँ करिब करिब 3600 मेगावाट पुग्न लागेको छ, 2500 3500 होइन होइन विद्युत होइन, निजी क्षेत्रलाई त्यो प्रमोसन नगरेको भए, विद्युत प्राधिकरणले त्यति चाहिँ पावर पर्चेज एग्रिमेन्टमा तपाईँले चाहिँ फेसिलिटेसन नगरेको भए, विद्युत प्राधिकरणले ठाउँ ठाउँमा ट्रान्समिसन लाइन नबनाएको भए त्यो प्राइभेट सेक्टर आउँथ्यो?
मैले विद्युत प्राधिकरणले बनाएको भने नि, मैले निजी क्षेत्रको जोड्दा त धेरै हुन्छ।
प्राइभेट सेक्टरले गरेको छ, प्राइभेट सेक्टरलाई चाहिँ त्यो उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर विद्युत म आउँदाखेरि तपाईँ टेक अर पे पिपिए गर्नै हुँदैन भनेर पिपिए चाहिँ करिब 2500-2600 मेगावाटको भन्दा बढी, त्यो पनि टेक एन्ड पेमा पिपिए भएको थियो, त्यो गर्नै हुँदैन भनेर रोकिरहेको थियो। अहिले करिब करिब 11-12 हजार मेगावाटको पिपिए भयो। मार्केट त हामीले ओपन गऱ्यौँ नि, त्यो मार्केट ओपन नगरेको भए कुनै ब्याङ्कले फाइनेन्स गर्थ्यो, कुनै प्रोजेक्ट बन्थ्यो? ट्रान्समिसन लाइन यत्रो करिब करिब तपाईँ 2250 सर्किट किलोमिटरको ट्रान्समिसन अहिले 8000 किलोमिटर पुगिसक्यो, 3 गुणा 4 गुणाले बढिसक्यो। ट्रान्समिसन लाइन करिडोरमा ट्रान्समिसन लाइन बनेको छ, अनि त्यो ठाउँमा कसरी प्रोजेक्ट आउँथ्यो? आउँदैन थियो। र अर्को कुरा, विद्युत प्राधिकरण आफैले पनि गरेका प्रोजेक्टहरू त्रिशुली 3A 60 मेगावाटको कहिले पनि, चमेलिया कहिले पनि बन्दैन भन्थ्यो, कुलेखानी कहिले पनि बन्दैन भनेर राखेको, तामाकोसी मेरै पालामा आएको हो होइन। तामाकोसी यी सबै प्रोजेक्ट जोड्नुहोस् त, कतिवटा आउँछन्, कति आउँछन्, 700-800 अनि चिलिमेका सबै प्रोजेक्ट त आयो नि त अहिले। चिलिमेका करिब करिब 1000 मेगावाटको प्रोजेक्ट त हाम्रै आए, हाम्रै 1000 मेगावाटको प्रोजेक्ट आएको छ। यो सिस्टर कम्पनी भनेको पनि हाम्रै हो नि।
त्यो तपाईँहरूले सुरु गर्दा भन्दा पनि अरूले सुरु गरेको फल चाहिँ तपाईँले खानुभयो भन्छन् के?
चिलिमे प्रोजेक्ट मैले सुरु गरे हो,
त्यो त प्राधिकरणमा आउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि सुरु गरे हो, त्यसको कन्टिन्यू एफर्ट त हाम्रै छ नि, हो कि होइन भन्नु त। अनि तामाकोसी त्यत्रो नलागेको भए तामाकोसी आउँथ्यो। एमडी भनेको तामाकोसीको प्राधिकरण एमडी भनेको तामाकोसीको चेयरम्यान हो। कन्टिन्यू महिनाको एकचोटि हामी जान्थ्यौँ त्यहाँ, म आफै जान्थेँ होइन होइन।
सुरुवात चाहिँ हाम्रो अर्जुन कार्कीजी एमडी भए बेलामा भयो होला।
त्यो बेला सुरुवात गर्नु राम्रो हो, सुरुवात राम्रो जसले गरे पनि सुरुवात नभइकन प्रोजेक्ट बन्दैन। उहाँहरू सबैलाई धन्यवाद दिनुपर्छ, जसले सुरुवात गरे धन्यवाद दिनुपर्छ। तर प्रोजेक्ट त कम्प्लिसन भएन भन्ने त 1000 मेगावाटको प्रोजेक्ट त हाम्रो 1000भन्दा बढी भयो होला, कम्प्लिसन पनि भयो, सुरु कति भयो भन्नु न। अहिले सुरु भएको प्रोजेक्ट चैनपुर सेती हाम्रो सुरु हुन लागेको छ, तामाकोसी 500 मेगावाटको सुरु हुन, चैनपुर सेती भने 210 मेगावाटको, मोदीको करिब 60 मेगावाटको प्रोजेक्ट सुरु भएको छ, त्रिशुली 3B भन्ने करिब 40-35 मेगावाटको सुरु भएको छ। अनि अहिले चाहिँ हाम्रो चाहिँ यो दुधकोसी भन्ने रिजर्भयर प्रोजेक्ट 670 मेगावाटको अहिले फाइनेन्सियल क्लोजर गरेर यो अवस्थामा ल्याउनु पनि त टाइम लाग्छ नि। फाइनेन्सियल क्लोजर गरेर अब सुरु हुने चरणमा छ, अब अप्पर अरुण करिब 1063 मेगावाटको अब चाहिँ फाइनेन्सियल क्लोजरको अन्तिम चरणमा छ। कुनै पनि प्रोजेक्ट तपाईँले रेडी गर्नलाई टाइम लाग्छ नि, त्यो रेडी चाहिँ गरेर सुरु गर्न लागेको प्रोजेक्टहरू नै हाम्रो करिब करिब 2000 मेगावाटको प्रोजेक्टहरू छन्। यता म्यासिभ प्रोजेक्टहरू अगाडि बढेको छ नि त। अनि हामीले धेरै प्रोजेक्टहरूको लाइसेन्स लिएर स्टडी गरिरहेको छौँ। कर्णाली चिसापानीको स्टडी गरिरहेको छौँ 10,800 मेगावाटको। पहिलोचोटि त्यो कर्णाली चिसापानी छ भनेर गीत गाएर त भएन नि, होइन। सरकारले ल विद्युत प्राधिकरणले स्टडी गर्ने भनेर दिनुभएको छ, हामीले स्टडीको लागि कन्सल्टेन्ट सेलेक्सन गरिरहेछौँ। अब यो चाहिँ यो।
चाहिँ सुनकोशी तेस्रोको करिब 700 मेगावाटको स्टडी गरिरहेछौँ, रिजर्भर प्रोजेक्टहरू, यति धेरै प्रोजेक्टहरू अगाडि बढाइरहेछौँ र सुरु पनि गरेको छ, कम्प्लिसन पनि भएको छ नि। अब सबैको एफर्ट हो यो, सबैको एफर्टले
मैले त यो प्रश्न तपाईँका साथीहरूले गरेको प्रश्न गरे हो। अहिले जुन प्रश्न गरेँ सबभन्दा धेरै त तपाईँसँग, तपाईँभन्दा अग्रज, तपाईँभन्दा अनुज र तपाईँका समकालीनले गर्ने प्रश्न हो।
हो। उहाँहरूले यो बुझोस् न। अब एक युनिट पनि बिजुली चाहिँ कुलमान घिसिङले उत्पादनै गरेको छैन भनेर चाहिँ कुर्लिरहन्छन्। हेर्नुहोस्, मैले त कसैले विरोध, कसैलाई मैले आजसम्म मैले विरोध गरेको छु?
त्यही भएर सोधे मैले।
कसैको त
तपाईँको मुख अगाडि फेरि कसैले त्यो प्रश्न गर्न पनि सकेका थिएन, त्यही भएर मैले गरेँ।
हो, मैले त्यही भएर जवाफ दिएको। 8 वर्ष भयो कुनै एमडीको हरेक दिन म मेरो विरुद्धमा एउटा स्ट्याटस नलेखिकन खानै पच्दैन भएको लेखिरहनु भएको। मैले एउटा स्ट्याटसको पनि जवाफ दिएको छैन। किन दिने? कामले देखाउने हो नि। त्यो भएको हुनाले भएन, प्रोजेक्टै आएन, एक युनिट बनाएन, यत्रो प्रोजेक्ट आएको चाहिँ कहाँबाट चाहिँ यत्रो चाहिँ चमेलिया हेर्नुहोस् डिजास्टर भएर के पनि अवस्थामा थिएन, आउँदै आउँदैन, नआउने अवस्थामा थियो। त्रिशुली त्यो 3A भन्ने 60 मेगावाटको प्रोजेक्ट चाहिँ डिजास्टर भएर बसिरहेको थियो होइन। अब तामाकोसी नै आउने नआउने अवस्थामा थियो। कति प्रोजेक्ट आयो नि त यो बिचमा, सिलिमेका सबै प्रोजेक्टहरू आए। यसलाई चाहिँ अनि त्यसपछि हेर्नुहोस् त अहिले चाहिँ ट्रान्समिसन लाइनको, करिडोरको ट्रान्समिसन लाइनमा समस्या छ, तर सबै करिडोरको ट्रान्समिसन लाइन त बन्यो नि त अहिले। करिब हजारौँ किलोमिटर, 8000 किलोमिटरको ट्रान्समिसन लाइन बनेको छ। अनि त्यो त्यत्तिकै सजिलोसँग बनेको छ छैन नि। त्यो नबनेको भए प्राइभेट सेक्टरको अहिले पावर इभ्याकुएसन हुन्थ्यो।
सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ। तपाईँ आफै स्वीकार्दै हुनुहुन्छ कि निजी क्षेत्रलाई प्रवर्धन गरेर त्यो सम्भव भएको। अब पनि उनीहरूलाई नै लगाउन छ भने पिपिएका लागि अहिले किन रोक्या त निजी क्षेत्रलाई?
निजी क्षेत्रलाई हामीले पिपिएको लागि चाहिँ रोकेको होइन। एउटा हाम्रो चाहिँ के भने 10 वर्षमा चाहिँ टार्गेट राखेर 15,000को टार्गेट राखेर एउटा चाहिँ गभर्मेन्टले एउटा पहिला सेट गरेको थियो, त्यसको एउटा रेसियोमा चाहिँ यति यति पिपिए गर्ने भन्ने थियो, रन अफ रिभरको, पिकिङ रन अफ रिभरको। त्यो 15,000को टार्गेट अनुसारको हामीले पिपिए गरिसक्यौँ, करिब 11-12 हजार हामीले पिपिए गरिसक्यौँ। अहिले सरकारले एउटा टार्गेट सेट गरेको छ करिब 28,000 मेगावाट चाहिँ नेक्स्ट 10 इयर्समा गर्ने भनेर। अब त्यसको लागि कसरी अगाडि बढाउने त, लगानी कसरी जुटाउने भन्ने कुराहरूमा सरकारले पनि धेरै कुराहरूमा सहजीकरण गर्छ नै, गरिरहेछ, गर्नुपर्छ। र विद्युत प्राधिकरणले मार्केटको जुन बजारको चाहिँ रिस्क लिएर पिपिए गरेन भने त्यो प्रोजेक्टहरू आउँदैन। त्यही भएर प्राइभेट सेक्टरलाई भनेको सबभन्दा ठुलो कुरा भनेको मार्केटको एसुरेन्स, बजारको चाहिँ सुनिश्चितता दिनुपर्छ। त्यो सुनिश्चितता दिने भनेको को हो भने त विद्युत प्राधिकरण हो। त्यसले पिपिए नगरे, तपाईँले अघि भन्नुभयो नि विद्युत प्राधिकरणले पिपिए नगरे अरू प्रोजेक्ट आउँछ, अब एउटा प्रोजेक्ट आउँदैन नि। हो, विद्युत प्राधिकरणले पिपिए गर्नको लागि के के गर्नुपर्छ, पोलिसी लेभलमा के गर्नुपर्छ, रिस्क कति लिनुपर्छ, हरेक कुरा त गरेर हामीले गरेका छौँ नि त। प्राधिकरणको हरेक बोर्डले निर्णय गर्नुपर्छ, हरेक कुरा त गर्नुपर्ने हुन्छ नि। हो, अहिले पनि हामीले त्यो पिपिएलाई कसरी अगाडि बढाउने भनेर अब हाम्रो बोर्डले, अब सरकारले पनि सोच्ने कुरा होला।
कहिलेदेखि खुल्ला हुन्छ त्यो?
अब त्यो अहिले छलफलको चरणमा छ। एउटा बोर्डले एउटा कमिटी गठन गरेको छ, त्यो छलफलको चरणमा छ। अब बोर्डले गर्ने हो। अब विद्युत प्राधिकरणको एमडी
तपाईँको कार्यकालभरिमा त हुन्छ नि,
हुन्छ, किन हुँदैन? विद्युत प्राधिकरणको एमडी यसमा सब सधैँ ओपन छ, हामी कहिले पनि।
केले अड्क्या त?
अब यसमा चाहिँ अब सञ्चालक समितिले गर्ने निर्णय मेरो हातमा मात्रै हुँदैन, छलफल गरेर अगाडि बढ्छ यो।
यस्तो अवस्था आउँछ कि जहाँ आफ्नो नियमनकारी अथवा आफ्नो तालुकदार मन्त्रालयको मन्त्री र आफूका बीचमा अथवा यो संस्थाका बीचमा, कुलमान घिसिङ होइन विद्युत प्राधिकरणका बीचमा यो स्तरको घर्षण भयो भने त कसरी बोर्ड मिटिङ बस्छ र कसरी योजनाहरू अगाडि बढ्लान् र?
होइन, मिटिङहरू बसिरहेको हुन्छ, मिटिङै नभएको होइन, मिटिङ पनि बसिरहेछ। अब त्यसको किनभने अब राष्ट्रिय स्वार्थको लागि र प्राधिकरणको स्वार्थको लागि, प्राधिकरण भित्र इनर्जी सेक्टरको लागि हामीले सबैले सोच्नुपर्ने विषय नै हुन्छ। त्यहाँदेखि मिटिङहरू बसि नै रहेछ, त्यस्तो छैन। अब एउटा कमिटी पनि गठन गरेको छ, प्रभावले यसको चाहिँ निकास आउँछ।
म अब भावी दिन आगामी दिनको कुरामा आउँछु, तर यसलाई निचोडमा अथवा यसलाई निष्कर्षमा पुर्याउन आँट्दा नि कुलमान घिसिङलाई चाहिँ किन यो सरकारले, यो ऊर्जा मन्त्रीले अथवा केपी ओलीले हटाउन खोजे पटक पटक?
होइन, मैले त्यसको जवाब दिने कुरो भएन। मलाई अहिलेसम्म हटाएको त छैन, होइन।
होइन, प्रयत्न भएको छ आम सञ्चारबाट निर्णय गरेको परोक्ष रूपमा, तपाईँले त्यो बेखबर हुने त प्रश्नै आउँदैन।
अब त्यो नभएको कुरालाई मैले अब किन त्यसको चाहिँ जस्टिफिकेसन दिने?
तपाईँको ऊर्जा मन्त्रीसँग ट्युनिङ मिल्या छ त?
अहिलेसम्म मलाई हटाएको छैन। अब हटाउने निर्णय नगरिसकेको हुनाले अनि मैले यसलाई चाहिँ अब के सरकारले किन गर्यो, किन गर्यो भन्ने भन्दा पनि अब सरकारले को मान्छे राख्दा उपयुक्त हुन्छ, मलाई नै कन्टिन्यू गर्दाखेरि उपयुक्त हुन्छ कि अरू कोही राख्दा हुन्छ र सरकारले सोच्ने कुरा भयो।
तपाईँको त जम्मा अब 7 महिना छ, कति सिंह खोल्नु र?
अब उहाँहरूले पोजिटिभली सोचिरह होला।
तपाईँको लय मिल्या छ त ऊर्जा मन्त्रीसँग?
लय भने त सधैँ एउटै हुँदैन नि। कस्तो अब कहिले अब यस्तै एउटा चाहिँ इस्युमा डिफ्रेन्सेस आउन सक्छ नि। त्यसमा त के हो भने अब छलफल हुन्छ, अगाडि बढ्छ, तर इस्युमा डिफ्रेन्सेस आयो भन्दैमा बन्दै गरेर बस्ने पनि हुँदैन। त्यो त छलफल गरेर अगाडि बढ्नुपर्छ,
संवाद चाहिँ हुन्छ, व्यावसायिक संवाद
संवाद हुन्छ, त्यो नहुने कुरै भएन।
प्रधानमन्त्रीज्यूसँग।
अब प्रधानमन्त्री जीवनसँग पनि अब हाम्रो जुन व्यावसायिक रूपले गर्नुपर्ने कुराहरू त भइ नै हाल्छन्।
अब आगामी दिनको कुरा गरौँ। तपाईँको अब 7 महिनाको कार्यकालमा अहिलेसम्म भएका कामको के के नतिजा हामीले देख्न पाउँछौँ अथवा अहिले पाइपलाइनमा भएका कुरा के के छन्?
अब 7 महिनाभित्र चाहिँ हामीले गर्ने भनेर 7 महिना होइन, अब विगत 1 वर्षदेखि नै हामी यो गरौँ भनेर अगाडि बढिरहेछौँ। विद्युत प्राधिकरणलाई एउटा चाहिँ हामीले पब्लिक अर्गनाइजेसनको रूपमा सेयर जारी गरौँ भनेर हामी करिब 5-6 महिना भयो सेयरको लागि लागिरहेछौँ। प्राधिकरणको एसेट अहिले करिब करिब हामी 7 खरबको एसेट पुगिसक्यो होइन। एसेटको हिसाबले म आउँदाखेरि करिब करिब तपाईँको 2-3 खरब पनि थिएन होइन। एसेट बेस ठुलो छ प्राधिकरणको र प्राधिकरणसँग भएको जुन एसेट छ त्यसलाई चाहिँ मोनिटाइज गर्नुपर्छ र लगानी बढाउनुपर्छ भनेर प्राधिकरणको चाहिँ 10 to 20% share हामी चाहिँ मार्केटमा पठाउँ भन्ने छ। त्यो हामी एक्सर्साइज गरिरहेको छौँ। अर्थ मन्त्रालयसँग छलफल भइरहेछ। त्यो छलफल भएर अब स्वीकृति भयो भने हामी विद्युत प्राधिकरणको सेयर जारी गर्छौँ। करिब 1 खरबभन्दा बढी, 10% मात्रै जारी गर्दा पनि करिब करिब 1 खरबको सेयर जारी गर्नु सबभन्दा ठुलो सेयर आउँछ होइन।
अहिलेसम्मकै सबैभन्दा ठुलो हुन्छ।
त्यो भने त्यो पब्लिकको ओनरसिप पनि होस्, किनभने ऐनले दिएको व्यवस्था छ कि प्राधिकरणको 2041 सालमा बनेको ऐनमा यो चाहिँ पब्लिकमा जानुपर्छ भनेर दिएको छ। एडहकमा पब्लिकमा सेयर जारी नभएसम्मको लागि यो व्यवस्था भनेको चाहिँ त्यो एडहक चाहिँ अहिलेसम्म रहिरह्यो होइन। अहिले व्यवस्था चाहिँ यो रह्यो। पब्लिकमा जारी गर्यो भने त्यसले ठुलो भाइब्रेसन ल्याउँछ, त्यसले ठुलो लगानीको पनि वातावरण ल्याउँछ।
त्योभन्दा ठुलो कुरा त त्यसले स्वामित्व र अपनत्व, यसका प्रत्यक्ष रूपमा 16,000 कर्मचारीको मात्रै प्राधिकरण हुँदैन,
पब्लिकको होल पब्लिकको नेपाली जनताको स्वामित्वमा
कति सङ्ख्याले गर्न मिल्छ होला एक एक के अरे 10-10 कितै जोड्ने हो भने
यो त खरबौँ 20% गऱ्यो भने करिब 1.5-2 खरबको हुन्छ भनेपछि त हिसाब गर्नुहोस् न कति आउँछ।
इच्छा आएका हरेक नागरिकले लगानी गर्न सक्छन्।
हरेकले पाउँछ, हरेकले लगानी गर्नु पाउँछ। त्यो हामी सेयर जारीको हिसाबले हामी अगाडि बढिरहेछौँ र त्यो पैसा कहाँ कहाँ लगानी गर्ने भन्दा यस्तै ठुल्ठुला रिजर्भयर प्रोजेक्टहरूमा, जस्तो दुधकोसी भयो, अनि त्यसपछि यो बुढीगण्डकी हुनसक्छ, अप्पर अरुण हाम्रो चाहिँ रेडी छ। कारण अप्पर अरुण जस्ता जुन peaking run of river project हो, राम्रो प्रोजेक्ट छ। अब वर्ल्ड ब्याङ्कले लगानी गर्ने, लिड गरेर लगानी गर्ने भनेर अगाडि आएको छ। केही टेक्निकल समस्याहरू भएको छ। यदि वर्ल्ड ब्याङ्कले लगानी नगर्ने हो भने हामी आम नेपाली जनताको सेयर लगानी गरेर 1063 मेगावाटको प्रोजेक्ट हामी अगाडि बढाउनुपर्छ र हामी बढाउँदैछौँ है। त्यो प्रोजेक्ट एकदमै राम्रो प्रोजेक्ट छ। र दुधकोसी रिजर्भयर प्रोजेक्ट अहिले चाहिँ एडिबीको लगानीमा, एडिबीको लिडमा चाहिँ गइरहेछ। अब करिब करिब 2-3 महिनामा चाहिँ यसको फाइनेन्सियल क्लोजरको बेस बन्छ। यो असारसम्ममा चाहिँ हाम्रो फाइनेन्सियल क्लोजर हुन्छ र त्यो दुधकोसी पनि अगाडि बढ्छ भन्ने रिजर्भयर प्रोजेक्ट। अब एउटा रिजर्भयर प्रोजेक्ट त हाम्रो बनिरहेछ। अब यो तनु 140 मेगावाटको यो दुधकोशी पनि अगाडि बढ्छ। भनेपछि एउटा रिजर्भर प्रोजेक्ट दुधकोशी र बुढी गण्डकीको लागि पनि लगानीको यदि चाहिँ सेयर जारी गर्न सक्यो भने लगानीको सुनिश्चितता त्यहाँबाट पनि हामी गर्न सक्छौँ। कारणले ठुल्ठुला रिजर्भर प्रोजेक्टहरू र ठुला चाहिँ रन अफ रिभर प्रोजेक्टहरू हामी अगाडि बढाउँछौँ। यो एउटा पार्ट हो। विद्युत प्राधिकरणले देशभरिको आम 100% जनतालाई चाहिँ विद्युतीकरण, विद्युतमा एक्सेस पुर्याउँछौँ भनेकै छौँ हामीले। र ट्रान्समिसनमा हामीले प्राइभेट सेक्टरलाई पनि ल्याउँछौँ भनेर अगाडि बढिरहेछौँ। र यो हाम्रो क्रस बोर्डर जुन ट्रान्समिसन लाइनहरू छ, तिनवटा बनिसक्यो, बन्दैछ एउटा, दुईवटा त बनिसक्यो। अब अर्को दुईवटा ट्रान्समिसन क्रस बोर्डर ट्रान्समिसन लाइनको अहिले फाइनल चरणमा छ। अब अस्ति चाहिँ जेडब्लुजी मिटिङमा चाहिँ करिब फाइनल भएको छ। अब इन्डिया नेपालको मिटिङ हुनासाथ त्यो चाहिँ फाइनल हुन्छ। त्यो हुनाले अर्को दुईवटा ट्रान्समिसन लाइन पनि अगाडि बढ्छ। भन्नुको मतलब करिब 15-20 हजार मेगावाटको चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइन बन्छ। र अर्को चाहिँ हामी यो जति पनि हाम्रो सबस्टेसन क्यापासिटीहरू छ त्यसलाई करिब चाहिँ 3000 एमबिएको क्यापासिटीलाई अहिले 14,000 15,000 पुगिसकेको छ। त्यसलाई पनि हामीले चाहे जतिको चाहिँ सबस्टेसन क्यापासिटीहरू थपेर रिलायबल र क्वालिटी सप्लाईको ग्यारेन्टी गर्न हामी अगाडि बढिरहेछौँ। जस्तो काठमाडौँदेखि काठमाडौँ पोखरा जुन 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 हाम्रो चाहिँ सिटी एरिया छ त्यसमा रिलायबल र क्वालिटी सप्लाईको अहिले समस्या हो। अनि बत्ती जान्छ, त्यही भएर चाहिँ इन्डक्सन किन बाल्ने भन्ने कुरा हुन्छ नि। त्यो भएको हुनाले त्यो रिलायबल सप्लाईको लागि हामीले ठुलो लगानी चाहिँ गरिरहेछौँ, रिलायबल र क्वालिटी सप्लाईको लागि। अहिले इलेक्ट्रिकल भेहिकलको ठुलो ट्रान्सफर्मेसन भइरहेछ। इलेक्ट्रिकल भेहिकल यति धेरै आएको छ कि चार्जिङ स्टेसन देशभरि हामीले प्राइभेट सेक्टरलाई यति धेरै प्रमोसन गऱ्यौँ, अहिले सबैको चाहिँ चार्जिङ स्टेसनमा ठुलो लगानी, एउटा एन्टरप्रेनरसिप, अहिले रोजगारीको पनि विषय भएको छ, लगानीको पनि विषय त्यहाँ भएको छ। अहिले देशभरिमा करिब 600-700वटा चार्जिङ स्टेसन जडान भइसक्यो, त्यत्तिकै आइरहेको छ। हामीले त्यसको लागि लगानी हामीले पनि गरिरहेछौँ, 50% 60% लगानी विद्युत प्राधिकरण आफैले चाहिँ गरिरहेछौँ, प्राइभेट सेक्टरलाई प्रमोसन गरिरहेछौँ। त्यो भएको हुनाले यो अगाडि बढ्छ। प्राधिकरणको एउटा पब्लिक इमेज र फाइनेन्सियल हेल्थलाई हामीले यदि चाहिँ यो सेयर जारी गर्नेदेखि लिएर सबै कुरामा गर्ने भयो भने लङ टर्ममा हाम्रो प्राधिकरणको ठुलो चाहिँ फाइनेन्सियल हेल्थ हुन्छ।
यो त एकदमै उत्सुकताको कुरा हो यो नागरिकहरूका लागि।
अब अनि
यो कहिलेसम्म हुन सक्छ? यो नागरिकले नै यसको सेयरको स्वामित्व लिने भनेको
अब सरकार अर्थ मन्त्रालयले चाहिँ सहमतिमा कति ढिलो गर्छ, अब क्याबिनेटमा जान्छ त्यसको सहमतिको लागि, त्यो त्यति मात्रै हो। हामी 4-5 महिना, 3-4 महिनाभित्र यदि चाहिँ सहमति चाँडो भयो भने 3-4 महिनाभित्र हामी सेयर जारी गर्न सक्छौँ।
कहिले लानुहुन्छ तपाईँहरूको तर्फबाट? जे होस् तपाईँको कार्यकालमा सेयर जारी भयो भने त्यसले दिने सन्देश तपाईँका लागि मात्रै होइन, नागरिकका लागि पनि, यो कुलमानले नेतृत्व गरेको प्राधिकरणले जारी गरेको सेयर हो भनेर त्यसको यसै पनि त्यो स्वामित्व बढ्छ नि त।
यसमा त हामी सुरुदेखि लागेका हौँ। अब त्यसको लागि हामी 3 वर्ष लाग्यो नेपाल विद्युत प्राधिकरणको एसेटको भ्यालुएसन गर्नलाई। टोटल एसेट कति हो त, होइन, यसको भ्यालुएसन कति हो त, अहिलेको मूल्यमा कति आउँछ त त्यसको भ्यालुएसन, त्यो टोटल चाहिँ कन्सल्टेन्ट लगाएर वर्ल्ड ब्याङ्कको उसमा सहयोगमा हामीले कन्सल्टेन्ट लगाएर 3-4 वर्ष लगाएर भ्यालुएसन गरेर त्यसको फाइनल रिपोर्ट आएको छ।
त्यो भनेको के 10 खर्ब?
त्यसको होइन टोटल भ्यालुएसन चाहिँ अहिले करिब 1 खरब जति चाहिँ यसको भ्यालुएसन थप भएको छ। त्यो भएको हुनाले 7 खरब जति चाहिँ भ्यालुएसन, टोटल भ्यालुएसन आएको छ। अब यो अनि क्रेडिट रेटिङ चाहिन्छ, अनि यसको त धेरै कुरो छ नि, तपाईँ सेयर जारी गर्नलाई त धेरै त्यसको चाहिँ विषय छन्। अब 3 वर्ष लगालग नाफा हुनुपर्छ, सेयर चाहिँ क्रेडिट रेटिङ गऱ्यौँ हामीले, करिब AA+ चाहिँ हाम्रो क्रेडिट रेटिङ आएको छ अनि लगालग लास्ट 2 इयर्स। भनेपछि यो सबै कुरा चाहिँ गर्नलाई टाइम लागेको। अहिले चाहिँ अब गभर्मेन्टले गो अहेड भन्नासाथ यो जान्छ। त्यही हुनाले आम पब्लिक नेपालभित्र भएका विदेशमा भएका आम पब्लिकले लगानी गर्न सक्ने चाहिँ एउटा क्षेत्र बन्छ।
तपाईँले कार्यकाल सम्हाल्दैखेरि पनि मैले पहिलो वर्षमै आजभन्दा 7 वर्ष अगाडि अन्तर्वार्ता गर्दाखेरि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कुर्सी भनेको चाहिँ त्यो हट सिट हो। त्यो तातो कुर्सीमा बस्नका लागि चाहिँ त्यत्तिकै ऊर्जा भएको मान्छे चाहिन्छ भनेर भन्नुभएको थियो। आफ्नो उमेरसँग पनि तुलना गरेर तपाईँ 42 वर्षको हाराहारीको हुनुहुन्थ्यो, अलि बढी नै हुनुहुन्थ्यो, 45को हाराहारीको।
होइन, अलिक बढी थियो है, 45-46 होला।
त्यसैले आफ्नो अरू त्योभन्दा अगाडिका कतिपय कार्यकारी निर्देशक चाहिँ अवकाश भएर आउने भन्ने सन्दर्भलाई भन्नुभएको थियो।
ऊर्जा र उमेरको कस्तो सम्बन्ध हुने रहेछ तपाईँको अनुभवमा?
होइन, यो एकदमै ठुलो सम्बन्ध चाहिँ हुन्छ, किनभने ऊर्जा उमेर सँगसँगै ऊर्जा चाहिँ ऊर्जाको जुन ग्राफ छ घट्दै जान्छ। तपाईँ डिसिजन प्रोसेसमा, तपाईँको खटाइमा, हेल्थले पनि दिनुपर्छ नि त्यो कुराहरू सबै। तपाईँको जति पनि डिसिजन प्रोसेस चाहिँ तपाईँको हेल्थसँग प्रपोर्सनेटली जान्छ होइन। अब कुनै रिस्की डिसिजन गर्नु भने तपाईँको उमेरमै चाहिँ यो मैले ठिक डिसिजन गरिरहेको छु, अगाडि बढ्नुपर्छ भनेर गर्नुहुन्छ। तर अब 60 वर्ष 65 वर्ष भएपछि अब त्यो ऊर्जा चाहिँ त्यो डिसिजन प्रोसेसमा पनि त्यसले चाहिँ त्यति इफेक्टिभली काम गर्दैन। र खटाइ पनि तपाईँ त यस्तो संस्था हो जहाँ चाहिँ तपाईँ कन्टिन्युसली अब 18 घन्टासम्म पनि हामी खटिरहेको हुन्छौँ होइन। त्यो हेल्थले पनि दिँदैन, ऊर्जा जुन टाइमिङले पनि फरक पार्छ नि त। त्यो कारणले त्यो ऊर्जा चाहिँ उमेरले सँगै आउने कुरा हो। कारणले उमेरमै सबै कुरा भयो भने डिसिजन प्रोसेसमा र तपाईँको खटाइमा पनि सबै कुराहरूमा चाहिँ त्यसले ठुलो इम्प्याक्ट गर्छ। म्यानेजमेन्टमा तपाईँको सबै कुराहरूमा चाहिँ त्यसले इम्प्याक्ट पार्छ।
त्यही असर नै तपाईँको पहिलो कार्यकाल र दोस्रो कार्यकालमा अलिकति देखिया हो।
होइन, त्यस्तो मैले दोस्रो कार्यकालमा हामीले मेरो खटाइ कम भएको छैन। दोस्रो कार्यकाल पनि म
पहिलेको चर्चा, पहिलेको तुलनामा चर्चा किन कम भयो?
होइन पहिला होइन पहिलेको तुलना अब चर्चा सधैँ त्यसरी रहँदैन। तपाईँ सगरमाथामा सधैँ बस्नुभयो भने त त्यो लडिएला नि त होइन। त्यो भएको हुनाले त्यो पहिलो कार्यकालको विषय एकदमै छोएको विषय थियो, लोड सेडिङ अन्त्य। मान्छेलाई भित्री रूपमा तपाईँले यति चाहिँ बिजेको विषय थियो नि देशभरि, जसलाई पनि लोड सेडिङ भनेको एकदमै क्रोनिक विषय थियो नि। त्यो विषय अन्त्य हुँदाखेरि मान्छेलाई धेरै चाहिँ त्यसले चाहिँ रिजल्ट चाहिँ यसरी आयो भन्ने हिसाबले त्यो लोड सेडिङको विषयलाई चाहिँ छोएको थियो। अब दोस्रो कार्यकालमा हामीले धेरै संस्थागत हिसाबले गर्नुपर्ने कुराहरू धेरै, अब त्यो लोड सेडिङ अन्त्य मात्रै होइन, त्यसलाई सस्टेन गर्नलाई, त्यसलाई रिलायबल सप्लाई गर्नलाई, अब त्यसको म्यानेजमेन्टको पार्टमा, फाइनेन्सियल म्यानेजमेन्टको पार्टमा, एक्सपोर्टको पार्टमा मान्छेलाई त्यति चाहिँ ऊ हुँदैन नि, त्यसको चासो हुँदैन, सरोकार हुँदैन नि।
चासो हुँदैन, सरोकार हुँदैन।
डाइरेक्ट के इम्प्याक्ट आयो भन्ने कुराहरूमा सरोकार हुन्छ। त्यो भएको हुनाले त्यो सरोकारको विषय भएको हुनाले धेरै चर्चा भएको। तर दोस्रो कार्यकालमा हामीले जे गऱ्यौँ सबभन्दा धेरै काम दोस्रो कार्यकालमा भएको जस्तो लाग्छ मलाई।
चर्चा मात्रै हो र?
किनभने जेनेरेसन प्रोजेक्ट पनि धेरै आएको छ। हामीले बङ्गलादेशसम्म एक्सपोर्ट पनि दोस्रो कार्यकालमै सुरु गरेका हौँ होइन, के अरे इन्डियादेखि बङ्गलादेशसम्म ट्रान्समिसन लाइन, डिस्ट्रिब्युसन लाइन, जेनेरेसनका प्रोजेक्टहरू म्यासिभ रूपमा दोस्रो कार्यकालमै सम्पन्न भएको छ। हामीले धेरै प्रोजेक्टहरूको चाहिँ अगाडि बढाएका छौँ। त्यो पब्लिकलाई त्यति सरोकार देखिने सरोकार भएन।
पहिलो कार्यकालमा त कुलमान घिसिङ चोक भनेर झापाका विभिन्न सहरहरूमा, रामेछापमा, पश्चिमतिर त्यो स्तरको तपाईँको आकर्षण देखिन्थ्यो। विदेश जाँदा होस् अथवा कोभिडको महामारीको बेलामा भ्याक्सिन लिन जाँदा होस् अथवा कोभिड टेस्ट गर्न जानुहोस्, त्यति बेला समेत तपाईँसँग तस्बिर खिच्ने लाइन लाग्थ्यो, याद छ नि?
अहिले पनि खिच्नुहुन्छ अलिअलि। होइन, मैले भन्नु खोजेको के हो भने यो विषय चाहिँ यो सधैँ एउटै रहँदैन। त्यसरी सस्टेन गर्नु पनि ठुलो,
त्यो अतिशयोक्ति देवत्वकरण थियो, अहिले चाहिँ मानवीकरण भयो होला। त्यसो भए
अब त्यो त जनताले कुरा गर्ने, तपाईँहरूले भन्ने कुरा भयो। मैले कहिले पनि देवत्वकरण गर्नु भने पनि होइन, गरेको पनि होइन, होइन।
होइन, तपाईँले आफै तपाईँ तर्सिनु भएको थियो नि, हामीसँग कुराकानीमै भन्नुभएको थियो यो अलिक बढी त भइरहेको छैन भन्नुभएको थियो नि तपाईँले।
अब त्यो पहिलो कार्यकालमा 50-55% जनतालाई 10 घन्टा बत्ती आएको ठाउँमा 24 घन्टा बत्ती दियौँ। त्यो पनि कहिलेकाहीँ समस्या हुन्थ्यो। दोस्रो कार्यकालमा हामीले के गर्यौँ भन्दाखेरि 24 घन्टा बत्ती नपुगेको चाहिँ जनतालाई हामीले बत्ती पुर्यायौँ नि, त्यो त 100%, करिब करिब 100% जनतालाई विद्युत पुर्याएका छौँ। त्यसको लागि ठुलो लगानी विद्युत प्राधिकरणले कमाएर, प्राधिकरणले पनि कमाएको छ, सरकारले पनि सहयोग गरेको छ, होइन,
सरदर वर्षको 10 अरब लगानी गर्नुपर्छ
त्योभन्दा बढी गरे होला, होइन, त्यत्रो लगानी गरेर होइन विद्युतीकरणमा मात्रै, अरू लगानी त धेरै छँदैछ होइन।
होइन,
अब प्राधिकरणले त्यत्रो फाइनेन्सियल्ली आफैले चाहिँ नाफा कमाएर, पहिलो कार्यकालमा हामीले 7-8 अरब नाफा कमाउनलाई कति गाह्रो हुन्थ्यो, करिब 9-10 अरबको लगानी के अरे नाफा कमाउनलाई। अब दोस्रो कार्यकालमा कन्टिन्यू हामीले 10-12 अरब 12-13 अरब चाहिँ नाफा कमाएर त्यसको लगानी त गरिरहेछौँ नि, सुधार गरिरहेछौँ, धेरै सुधारहरू गरिरहेछ। अब तर मान्छेलाई के हुन्छ भने एउटै कुराले जुन कुराले बढी बित्छ त्योमा त्यो बढी देख्छ, तर त्यसको सस्टेनेबिलिटीको लागि लागेको त मान्छेले धेरै देख्दैन। त्यो भएको हुनाले त्यो देख्ने र नदेख्ने भन्दा पनि हामीले आफ्नो जिम्मेवारी कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो जिम्मेवारी चाहिँ हामीले गरेका छौँ। लङ टर्ममा नेपाल विद्युत प्राधिकरण मात्रै होइन, नेपालको ऊर्जा क्षेत्र चाहिँ एउटा यस्तो सस्टेनेबल होइन चाहिँ, र हामी ऊर्जा सेक्युरिटीको लागि, इनर्जी सेक्युरिटीमा चाहिँ हामी सेक्योर्ड भएर बस्न सक्ने स्थितिमा पुग्नुपर्छ भनेर हामीले सोलरदेखि लिएर धेरै कुराहरू ल्याएका छौँ। करिब 900 मेगावाटको सोलर त अस्ति मात्रै हामीले ल्याएका छौँ, अहिले 200 मेगावाट जति त सोलर आइ नै सकेको छ। यो धेरै कुराहरू गरेको छौँ नि। त यसलाई चाहिँ देख्ने विषयभन्दा पनि फिल गर्ने विषय चाहिँ लोड सेडिङ एक नम्बरमा थियो त्यो पहिले कार्यक्रम, त्यही भएर त्यो चाहिँ बढी महसुस भयो
महसुस गर्ने। कुनै पनि कार्य सम्पन्न गर्नका लागि तीनवटा सोपानहरू हुन्छन्। एउटा त विशेषज्ञ, त्यसको मर्मज्ञ हुनु पर्यो। दोस्रो त्यो संस्था हाँक्नका लागि कुशल व्यवस्थापन हुनु पर्यो र तेस्रो चाहिँ त्यसलाई कुशल व्यवस्थापन गर्दै एउटा भिजनसहित, एउटा उद्देश्यसहित अगाडि बढाउनु पर्यो। यी तीनटा कुरा बीचमा कतिको तारतम्यता हुन्छ?
होइन। यो सबै इम्पोर्टेन्ट हो, एउटा लिडरसिपको लागि अति जरुरी विषयहरू हुन् होइन। अब यो कर्पोरेट लिडरसिप भनौँ न, यो सबैलाई लागु हुन्छ। यो कर्पोरेट लिडरसिपमा अब म्यानेजमेन्ट गर्ने विषय चाहिँ एक्सपर्टिज पनि आवश्यक हुन्छ। तपाईँले जुन विषयमा बेसिक नलेज, जुन विषयमा काम गर्दै हुनुहुन्छ बेसिक नलेज कम्तीमा चाहिन्छ र एक्सपर्ट भयो भने राम्रो भयो होइन। जस्तो अब मैले विद्युत प्राधिकरण चाहिँ एउटा सागरै हो, त्यो त टेक्निकलको मात्रै सागर होइन, त्यो फाइनेन्सको लागि सागर हो, एचआरको लागि सागर हो होइन। यति ह्युमन रिसोर्स छ, यो रिजनको सायद सबभन्दा ठुलो अर्गनाइजेसन हो। यति ठुलो अर्गनाइजेसन हुँदैन, करिब 15-16 हजार कर्मचारी भएको। अब हाम्रो चाहिँ संरचनागत रूपमा ठुलो छ, देशभरि फिँजिएको छ, हरेक गाउँपालिकामा अफिस छ। सर्भिस डेलिभरीको हिसाबले हेर्नुहोस्, हरेक दिन काहीँ न काहीँ समस्या आउँछ, सर्भिस दिनुपर्छ, स्ट्यान्ड बाई हुन्छ। हाम्रो 24 घन्टा कर्मचारीहरू स्ट्यान्ड बाई बस्नुपर्ने सेक्टरहरू छन् त्यहाँ होइन। यो सबै हिसाबले एकदम कम्प्लेक्स अर्गनाइजेसन हो। अब 16,000 कर्मचारीमा ट्रेड युनियन 4-4वटा छन् होइन, सोसियो पोलिटिकल कन्टेक्स्ट नै फरक फरक छन् होइन। त्यसको म्यानेजमेन्ट भनेको एकदम ठुलो म्यानेजमेन्ट छ। टेक्निकल पार्टमा तपाईँले बुझ्नु भएन भने कहाँ टेक्निकल्ली कहाँ चाहिँ बिग्रिरहेको हुन्छ, कता चाहिँ बिग्रिरहेको हुन्छ त्यो थाहा हुँदैन। तर म चाहिँ एउटा इन्जिनियर पनि भएको हुनाले चाहिँ सबै कुरा बुझ्छु म, कहाँ समस्या छ, कुन ठाउँमा 6 महिनापछि समस्या आउला, अब लङ टर्ममा कहाँ समस्या आउँदैछ भन्ने कुरा हरेक ठाउँमा बुझ्ने भएँ मैले। त्यो एउटा मलाई पोजिटिभ पार्ट भयो। अब फाइनेन्सको पार्टमा, म्यानेजमेन्टको पार्टमा मैले अब प्राधिकरणभित्रै करिब 30 वर्ष काम गरिसकेँ भनौँ न होइन, 51 सालदेखि होइन गरिसकेँ।
31 वर्ष भनौँ न, 51 सालदेखि 30 वर्ष भयो।
एउटा म्यानेजमेन्टको पनि विद्यार्थी हो म, एमबिए पनि गरेको हुनाले एमबिए पनि गरेको र मैले फाइनेन्स पनि बुझ्छु। प्राधिकरणभित्रको फाइनेन्स बुझ्ने चाहिँ एमडीको रूपमा मलाई प्राधिकरणका कर्मचारी साथीहरूले चिन्नुहुन्छ। म हरेक दिन, हरेक दुई दुई दिनमा फाइनेन्सको साथीहरूसँग मिटिङ राख्छु होइन। हरेक कुरा त्यहाँ त धेरै कुरा छ नि, फाइनेन्स पनि बुझ्नुपर्छ, कहाँ चाहिँ लुप होल छन्, कता चाहिँ बिग्रिरहेको हुन्छ होइन। अलिकति चाहिँ तपाईँ एलडिसीमा तपाईँ इम्पोर्ट र एक्सपोर्टमा अलिकति एक दिन तलमाथि हुनासाथ एक घन्टाले 2-3 करोड पैसा जान्छ होइन। तपाईँ त्यो सबै कुरामा चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले अब एक्सपर्टिज पनि आवश्यक छ, म्यानेजमेन्टको एकदमै ठुलो रोल हुन्छ, लिडरसिप कसरी गर्ने भन्ने कुरा होइन। अब right man in right place भन्छ, राइट टाइममा कहाँ को मान्छेलाई कता राख्ने भन्ने कुरा त प्राधिकरणको एमडीले र अथवा त्यहाँ उसको सबोर्डिनेट सहयोगीले गर्ने हो नि त। अब तपाईँले चाहिँ आफ्नो टिम राम्रोसँग बनाउन सक्नु भएन अथवा त्योभित्र टिमलाई चाहिँ मोटिभेट गर्न सक्नु भएन, इन्सपायर गर्न सक्नु भएन, त्यहाँ राम्रोसँग काम लगाउन सक्नु भएन भने त रिजल्ट आउँदैन नि, रिजल्ट आउँदैन। अब त्यो फेरि त्यो लिमिटेड कर्मचारीहरूबाटै काम लिनुपर्छ, बाहिरबाट तपाईँले हायर गर्न सक्नुहुन्छ हुन्न होइन। हायर गर्ने अर्कै निकाय छ होइन, त्यो टाइम लाग्छ। लोकसेवाबाट आउनलाई चाहिँ करिब 1200-1500 कर्मचारी त हाम्रो हावामै हुन्छन् होइन, त्यो प्रक्रियामै हुन्छन्, त्यो रोलिङमै हुन्छ है, त्यो त्यसरी चाहिँ रिक्रुटमेन्ट हुन्छ।
प्रक्रियामा।
मैले फायर गर्न सक्दिनँ होइन, किनभने अब यो थाई कर्मचारीलाई फायर गर्ने भनेको त फेरि पुग्छन्, अदालत पुग्छन्, स्टे अर्डर आइहाल्छ, यी सबै कुरा छ नि, त्यसलाई यही भित्रबाट म्यानेजमेन्ट गर्नुपर्छ। कारणले यो तपाईँको लिडरसिपमा, यो कर्पोरेट लिडरसिपमा तपाईँको म्यानेजमेन्टको पार्ट, एक्सपर्टिजको पार्ट र टाइममा यो डिसिजन गर्ने पार्ट एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही कारणले अब यो म्यानेजमेन्ट तपाईँले यो इन्टरनल म्यानेजमेन्ट मात्रै होइन, एक्सटर्नल म्यानेजमेन्ट पनि गर्नुपर्छ। एक्सटर्नल म्यानेजमेन्ट भनेको धेरै छन्, प्राधिकरण बाहिर
त्यही भएर त तपाईँ अहिले टिकिरहनु भएको छ त। लगातार सरकारले तपाईँलाई हटाउन प्रयत्न गर्छ, मन्त्री तपाईँको अनुकूल आयो भने ठिक हो, प्रतिकूल आयो भने जहिले प्रयत्न गर्छ, तर त्यसका बावजुद पनि किन टिकिरहनु भएको छ त? एउटा त नागरिकको, जनताको अकण्टक सहयोग, समर्थन, किनभने प्राधिकरणमा यसअगाडि पनि एमडी थिए, पछि पनि हुन्छन्, अरू कति संस्था छन् होइन, 40-42वटा, ती संस्थाको सुद्धा नाम थाहा छैन, तर तपाईँको त एउटा कुनै पनि अब्बल कर्मचारीको नाम भन त भनेर भनौँ भने तपाईँको नाम आउँछ लगातार 8 वर्षदेखि। त्यसको सबभन्दा ठुलो श्रेय त्यसको भयो। र त्यसबाहेक अब मैले नाम भने पनि नभने पनि राजनैतिक शक्ति केन्द्रहरूको ढाडसका कारणले पनि होला नि।
अहिले मैले एक्सटर्नल म्यानेजमेन्ट भनेको राजनीतिक शक्ति मात्रै होइन, एक्सटर्नल म्यानेजमेन्ट भनेको तपाईँको जस्तो इम्पोर्ट एक्सपोर्टकै कुरा हुन्छन् होइन। इम्पोर्ट एक्सपोर्टमा तपाईँले कसरी चाहिँ इन्डिया बङ्गलादेशसम्मको चाहिँ ब्युरोक्रेसीसँग कुरा गर्नुपर्ने हुन्छ। अब पोलिटिकल कुरा त छँदैछ, मिडियाको कुरा छँदैछ, यहाँ कति छन् कति छन् होइन। अब यो त देशभरिको चाहिँ हाम्रो जनप्रतिनिधिहरूसँग मेरो हरेक दिन यति चाहिँ भेटघाट हुन्छ र मैले जे गर्छु म पब्लिकलाई पब्लिक सेन्ट्रिक भएर काम गर्छु। म चिलिमे हुँदा पनि मैले पब्लिक सेन्ट्रिक भएरै काम गरेँ हो। त सर्भिस डेलिभरी गर्ने अर्गनाइजेसनले गर्नुपर्ने मुख्य कामै पब्लिक सेन्ट्रिक हुनुपर्छ र पब्लिकसँग पिपुलसँग कनेक्ट हुनुपर्छ, जोडिनुपर्छ। त्यो जोडिएन भने त्यो चाहिँ सफल हुँदैन भन्ने हो। त्यही हुनाले यो पब्लिकसँग जोडिएर काम गर्छु म र पब्लिकको लागि नै डेलिभरी दिने हो र त्यो संस्था त्यसैको लागि आएको हो भने अनि त्यो पब्लिकमा दिने डेलिभरी यहाँको एमडीसँग कनेक्ट हुनुपर्छ। विद्युत प्राधिकरणको एमडीलाई तपाईँले भने जस्तो चिनेको त थिएन पहिला पहिलाको एमडीलाई होइन, कसैलाई पनि चिन्दैन थियो। तर प्राधिकरणको एमडीलाई म फर्चुनेट पनि भन्छु, फर्चुनेटली मलाई म भाग्यशाली पनि किन भएँ भने लोड सेडिङको चरम अवस्थामा चाहिँ म एमडी भएँ, लोड सेडिङ अन्त्य गर्न पाएँ होइन। त्यो भएर त्यो एउटा इमोसनल एट्याचमेन्ट भयो नि त। त मैले अहिलेसम्म सधैँ भन्ने गरेको छु नि, मेरो सबभन्दा ठुलो चाहिँ स्ट्रेन्थ भनेकै पब्लिकको सपोर्ट हो। त्यसैले चाहिँ मैले धेरै काम गर्न सकेको छु, धेरै आफ्नो मोटिभेट आफै मोटिभेट भएर काम गरिरहेको छु होइन। तपाईँ आफ्नो कर्मचारीलाई
र त्यही जनताको, त्यही सञ्चारको र त्यही अरू सञ्जालको समर्थन भएका कारणले त तपाईँ जुझ्न सकिरहनु भएको छ।
त्यही हो, तपाईँसँग स्ट्रेन्थ नभइकन त डिसिजन गर्न पनि गाह्रो होला, अगाडि बढ्न पनि गाह्रो होला। स्ट्रेन्थ त चाहियो नि त। सबभन्दा ठुलो स्ट्रेन्थ भनेको तपाईँले राइट डिसिजन गरिरहेको चाहिँ छैन र त्यो राइट डिसिजन गर्दाखेरि पब्लिककोदेखि लिएर त आम चाहिँ एक्सपर्टहरूको सबैको सपोर्ट हुन्छ, यसले राइट डिसिजन गरिरहेछ। पब्लिक अडिट भनेको यो हो।
तपाईँ चाहिँ कुनै पनि अर्गनाइजेसनको, सार्वजनिक संस्थाहरूको पब्लिक अडिट हुनुपर्छ भनेको कारण पनि यो हो। एकदम पब्लिकले यो संस्थालाई कसरी हेरिरहेछ त, कसरी अडिट गरिरहेछ त, यो अडिट यो एउटा मालिकाले गरेको अडिट त कसैले बुझ्दैनन्, तर पब्लिकले कसरी अडिट गरिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
कार्य सम्पादन मूल्याङ्कनका विषयमा कुलमानले आफूलाई 98% भन्दा बढी मूल्याङ्कन को नम्बर दियो भन्ने विषय सामाजिक सञ्जालमा एक चर्चाको विषय भयो, के हो त्यो खासमा?
विगत लामो समयदेखि मेरो कार्य सम्पादन भएकै हो होइन, सधैँ मेरो 95, 98, 99 आइरहेकै छ। त्यो हामीले चाहिँ मूल्याङ्कनको चाहिँ आधारहरू छन्। त्यो मैले चाहिँ एग्रिमेन्ट गर्दाखेरि नै हरेकको माइन्युट डिटेल छ। यो गऱ्यो भने यो साल है, साल वाइज छ, फेरि यो साल यो गऱ्यो भने यति नम्बर, यो गऱ्यो भने यति नम्बर होइन, एक एक नम्बरको छ कि त्यो धेरै चाहिँ यस अर नो अब्जेक्टिभ, धेरै अब्जेक्टिभ छ। गऱ्यो भने पाउँछ, गरेन भने जेरो पाउँछ होइन। अब त्यो विषयहरू कुनै कुनै त सब्जेक्टिभ पनि छन् होइन। त्यस्ता विषयहरू चाहिँ विद्युत प्राधिकरणभित्रको एक्टिभिटिजलाई फोकस गरेर राखेको हुन्छ र त्यो चाहिँ हाम्रो तलदेखि आउनुपर्छ। एक वर्ष भएपछि असार सकेपछि हाम्रो करिब 9वटा निर्देशनालय छ होइन, जम्मा 9वटा निर्देशनालय छ। हरेकबाट तलबाट चाहिँ उसको एक्टिभिटिज अनुसारको के के भयो त तलबाट उहाँहरूले यो एक्टिभिटिज यो यो भयो भनेर त्यो प्रमाणसहित आउँछ र यत्रो डकुमेन्ट आउँछ। त्यसपछि प्राधिकरणको एमडीको सचिवालय आएपछि सचिवालयले त्यसलाई कम्पाइल गर्छ, कम्पाइल गरेर यति नम्बर आउँछ भनेर कम्पाइल गरेर यो फाइनल हो भनेर फाइनल गरेर पठाउँछौँ। अब मन्त्रालयले एउटा कमिटी छ, त्यो कमिटी सहसचिव लेभलको कमिटी छ, उहाँहरूले त्यसलाई भेरिफाई गर्छ, फेरि हेर्छ, कुनैमा घट्छ कुनैमा बढ्छ, त्यसमा प्लस माइनस हुनसक्छ। र हामीले चाहिँ मेरो यति हो भनेर त्यो रेगुलर प्रोसेसै हो। प्रोसेस मेरो क्लेम कति त भन्दाखेरि यति चाहिँ हाम्रो आउँछ र त्यसको डकुमेन्टेसन यसरी छ भनेर पठाउने हो। त्यो सधैँ त्यसरी नै गर्ने हो। मैले यसपालि 98.9% मेरो नम्बर आउँछ भनेर पठाइदिएको छु।
अन्त्यमा अब सबभन्दा धेरैको चासोको विषय नि, कुनै पनि व्यक्तिले एउटा कुनै पनि निकायमा संस्थामा सफलता हासिल गर्यो भने त्योभन्दा पछाडि के? अब तपाईँ 7 महिना पछाडि यो विद्युत प्राधिकरणको दुई कार्यकालको विरासत पश्चात चाहिँ राजनीतिक आवरणमा त्यो भूमिकामा सबैले देख्न चाहेका छन्। तपाईँ कुन अहिले भएकै दलहरूमध्ये कुन दलमा अथवा नयाँ दल आफ्नै नेतृत्वमा अथवा नयाँ दलहरूमध्ये कसरी देख्न पाउँछन्?
होइन, 7 महिनापछि के गर्ने भन्ने विषय अब म हुन त म आफ्नो हिसाबले मैले जुन आफ्नो करियर चाहिँ यो इनर्जी सेक्टरमा बिताएँ र धेरै ठाउँमा धेरै फ्रन्टमा सेवा गर्ने मौका पनि पाएँ। यो एउटा सोसल क्यापिटल भनौँ। अब मैले जुन जुन हिसाबले आफू मात्रै इनरिच भएन कि मैले एउटा सोसल सामाजिक पुँजी चाहिँ मैले गेन गरेको छु।
सामाजिक पुँजी भयो।
त्यसलाई मैले समाजलाई कसरी चाहिँ फेरि पनि मेरो करिब उमेरमै म रिटायर हुन्छु, त्यो चाहिँ त्यसलाई
तपाईँ यदि कर्मचारी हुनुहुन्थ्यो भने त अझै 5-7 वर्ष बाँकी छ होइन प्राधिकरणमा?
मेरो अहिले 54 वर्ष भयो होइन, 54 वर्ष भयो, 58मा रिटायर हो होइन, 54 55मा लाग्न थालेँ।
त्यही त, अब 6 वर्ष अझै बाँकी हुन्छ।
भनेपछि यो उमेरलाई जुन अब इफेक्टिभ उमेर हुन्छ त्यसलाई चाहिँ यही नेपालभित्रै नेपालकै समाजमा केही कन्ट्रिब्युसन गर्नलाई काम गरिन्छ होला। तर अब के गर्ने, कसरी गर्ने होइन, यो समाजमा कसरी आफू यो सोसल क्यापिटल आफ्नो चाहिँ अहिलेसम्मको अनुभवलाई कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ कन्ट्रीलाई र कसरी जाँदाखेरि इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ मैले 7 महिना पछि त्यसपछि एक्जिट भएपछि बिस्तारै सोच्ने कुरा होला। अहिले मैले
सोच्ने कि भन्ने? सोच्न त अहिलेदेखि सोच्नु भएको छ नि, भन्ने चाहिँ त्यति बेला होला।
भन्ने होला कसरी अगाडि बढ्ने भनेर अहिले म किन डिस्क्लोज गरेर यो गर्छु ऊ गर्छु भन्दा पनि त्यही बेला
तपाईँले यति चाहिँ भन्नुभयो कि मेरो तहगत रूपमै विद्युत प्राधिकरणमा अरू बस्या भए पनि 4-5 वर्ष समय थियो छ, तर मैले विद्युत प्राधिकरणको नेतृत्वमा आएर आफूले जे गरेँ, जुन किसिमको सामाजिक पुँजी मैले आर्जन गरेँ र समाजलाई पनि दिन प्रयत्न गरेँ, ममा एउटा पात्रका रूपमा जुन किसिमको एउटा उज्यालो नेपालको अभियन्ताको छवि मलाई दिनुभयो, त्यो तपाईँको शब्द होइन तर भाव हो, त्यसलाई निराश नपार्ने गरी सामाजिक रूपमा मेरा गतिविधिहरू सञ्चालन हुने रहेछन्। त्यो राजनीतिका रूपमा पनि हुन नसक्ने अथवा सक्ने कुरालाई नकार्दिनँ।
जे पनि हुनसक्छ त्यो। मैले कसरी अगाडि बढ्दाखेरि मेरो जुन अनुभव र मैले बढी आउटपुट दिन सकिन्छ जुन क्षेत्रमा जाँदाखेरि, त्यसरी अगाडि बढाउँ।
अरू त कुन क्षेत्र छ र? अब फेरि तेरिने त होइन, तेरिने त होइन प्राधिकरण।
होइन, समाजमा अरू पनि छ नि त, समाजमा अरू पनि काम गर्न सकिन्छ होला।
त्यही त
अब जुन जुन काम गर्दाखेरि जसरी चाहिँ इम्प्याक्टफुल हुन्छ त्यसरी गर्ने।
होइन, तपाईँ कस्तो प्राणी हो भन्ने कुराले गर्दा तपाईँ राजनैतिक प्राणी पनि हो कि होइन? किनभने तपाईँ व्यवस्थापक त हो, सङ्गठक पनि, सङ्गठक भन्नाले व्यवस्थापक हो। राजनीतिकमा पनि त्यो व्यवस्थापकीय कुशलता हुनुपर्छ। त्यो कर्पोरेट व्यवस्थापन नहोला तर त्यो अर्को किसिमको व्यवस्थापक हो। र अर्को चाहिँ सामाजिक पुँजी पहिलो र अनिवार्य शर्त हो, त्यो त्यसै तपाईँले छँदैछ, त्यो कमाइरहनै पर्दैन।
त्यो भएको हुनाले मेरो चाहिँ अर्को चरण चाहिँ 7 महिनापछि छलफल गरेर सबैसँग सहकार्य गरेर अगाडि बढाउँ।
हुन्छ, त्यसो भए 7 महिना पछाडि तपाईँ बाहिर निस्किरहँदा फेरि तपाईँले सार्वजनिक घोषणा त गर्नु नै होला, त्यही सेरोफेरोमा आगामी दिनका विषयमा अर्को अन्तर्वार्ता त्यति बेला गरौँला। अहिले चाहिँ तपाईँको सोचाइको गर्तमै रहोस्।
धन्यवाद।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।